रिजल्ट त एक्सपेक्टै गरेको थिएँ होइन, अब यति धेरै चाहिँ होला भन्ने चाहिँ अब थिएन। अब कम्बिनेसन राम्रै मिल्यो टिमको है, त्यो हिसाबले गोलहरू चाहिँ टाइम इन्टरभलहरू निस्किँदै आयो।
सो पहिलो हाफमा चाहिँ 7 गोल भइसकेको थियो होइन, तर दोस्रो हाफमा we expected कि के प्लेयर्सहरू चाहिँ तुरुन्तै चेन्ज हुन्छ भन्ने, तर तपाईँले गर्नु भएन, त्यो के कारण थियो? धेरै पछि म्याच भएर हो कि के?
यस्तो अब यो म्याच पनि हामीले धेरै पछि नै म्याच खेल्यौँ होइन, त्यसको लागि अब एउटा ट्रेनिङ त राम्रै भइरहेको थियो। अब त्यसको पर्फर्मेन्स इभ्यालुएसन गर्ने त कहाँ भन्दा यहीँ त हो नि होइन, त्यो हिसाबले पनि हो। अब वेट एन्ड सीको हिसाबले नै कति गर्छन् भन्ने हिसाबले नै राखेर खेलिरहेको। यो म्याचलाई भन्दा अर्को म्याचलाई इम्फेसिस गरेर चाहिँ सेट होस् भन्ने हिसाबले गराएको।
सो रश्मिले चाहिँ 6 गोल गरिसकेको थियो। तपाईँहरूको इन्टेन्सन चाहिँ रश्मिलाई चाहिँ जसरी भए पनि त्यो हाइएस्ट गोल स्कोरर चाहिँ जिताउने नै त्यस्तो जस्तो
होइन, यस्तो अब हाइएस्ट स्कोर भन्दा पनि अब स्ट्राइकर डेफिनेटली स्ट्राइकर अब सधैँ क्वेसनै आउँछ, स्ट्राइकरले गोल गरेन गोल गरेन गोल गरेन भन्ने आउँछ होइन। त्यो हिसाबले पनि कन्फिडेन्स बिल्डअप होस् भन्ने हिसाबले मात्र त्यो हाइएस्ट स्कोर होस् भन्ने त्यो हाम्रो भ्यालु मतलब पनि भएन होइन। गर्दै जाँदाखेरि गोल भयो त्यो आफ्नो ठाउँमा छ, तैपनि कन्फिडेन्स बिल्डअपको लागि चाहिँ स्ट्राइकरले गोल हाल्नुहोस् भन्ने चाहिँ थियो। मैले हरेक गेममा भन्ने गर्छु होइन, प्रेसर भनेको सधैँ हुन्छ गेममा। इभन हामी आजै खेल्न आउँदाखेरि पनि सानो प्रेसर लिएरै आउनुपर्छ, किनकि एउटा हामीले भनौँ न एउटा गोल सेट गरेको हुन्छौँ होइन, त्यही अनुसार खेल्न नखेल्ला भन्ने टेन्सन त जहिले पनि हुन्छ। गोल आफ्नो ठाउँमा छ, जित्ने आफ्नो ठाउँमा छ होइन, त्यो हिसाबले चाहिँ अब आफ्नो गोल सेटमा कसरी खेल्छन् भन्ने हिसाबले चाहिँ टेन्सनै हुन्छ। लास्ट म्याच पनि हामीले भनौँ न नराम्रै खेलेर हारेका हौँ है, त्यो हिसाबले अब प्रेसर भन्दा पनि जित्नुपर्छ भन्ने चाहिँ छ।
सो मैले प्लेयर बक्सतिर अलिकति तपाईँको ध्यान तानेँ होइन। हाम्रो वैकल्पिक गोलकिपरमा सावित्री किसन थियो, त्यसपछि झर्ना डुम्राकोटी थियो। झर्नाको कुरा गर्ने भने अस्ति साफ च्याम्पियनसिपमा पनि अलिकति सिली इरर्सहरू गरिरहेको थियो, अलिकति म्याच एक्सपोजर नपाएको हो कि जस्तो पनि फिल भएको थियो होइन। तपाईँले चाहिँ अब यो प्रतियोगिता सुरु भइरहँदा चाहिँ अन्य क्लबमा किन पठाउनु भएन? म्याच एक्सपोजरको लागि पठाउने हो कि त्यहाँ आफ्नै बेन्चमा राखेर चाहिँ बेन्च ट्रेन गर्ने?
अब यस्तो बेन्च स्ट्रेन्थ भन्दा पनि हाम्रो पनि एउटा हुन्छ होइन, अब ट्रेनिङमा 2जना 3जना 4जना किपर त चाहियो, किनकि हामीलाई कोही कहिले को इन्जर्ड हुन्छ कहिले को इन्जर्ड हुन्छ, अब 2जना मात्र किपर राखेर फेरि खेलाउने कुरा पनि हुँदैन, कहिले कोही इन्जर्ड भइदिइहाल्यो भने त्यसको अल्टरनेट त को हो त होइन। त्यो हिसाबले पनि नेक्स्ट उसको लागि पनि हेरेर पनि हामीले जति हामीसँग नम्बर्स अफ प्लेयर्स जति अलिकति स्ट्रङ हुन्छ, अलि धेरै नै हुन्छ, त्यो हिसाबले ट्रेनिङमा सजिलो भयो भने गेममा पनि सजिलो हुन्छ नि, त्यो हिसाबले हो मैले।
तपाईँले हुर्काउनु चाहिँ भयो, बच्चालाई हुर्काउनु भयो, तर भिटामिन बिनाको हुर्काउनु भयो जस्तो फिल भयो कि, किनभने म्याच एक्सपोजरले त खेलाडी ग्रो हुने हो नि।
यस्तो अब म्याच एक्सपोजर भन्दा पनि अब ऊ भर्खर फर्केको छ, 2 दिन 3 दिन मात्र फर्केको छ उसबाट 19बाट अस्ति भर्खर होइन, त्यो त्यति खेलसम्म अब मेरो ट्रेनिङ उसमा छँदै पनि थिएन अहिले खासै भन्यो भने 3 दिन 4 दिन, 3 दिन 4 दिन ट्रेनिङ उसमा हाम्रो ट्रेनिङमा जोइन गरेको, त्यो हिसाबले मैले खेलाउने कि अरू थ्रु आउट the लामो टाइमसम्म खेलिएर आएको मान्छेलाई खेलाउने हो, त्यो हिसाबले पनि हो।
खेलाउने भन्दा पनि त्यो म्याच अरू क्लबमा पठाउने त्यस्तो निर्णय गर्नु भएको थियो कि भएको थिएन? मतलब सोच थियो कि थिएन?
होइन, मैले पहिला उसमा त पठाइदिएको थिएँ त्यो बाहिर अर्कै क्लबमा, हाम्रो जस्तै ए डिभिजन उसमा त बाहिर अर्कै टिमबाट खेलिरहेको थियो त, राप्ती एफसीबाट खेलाएको थियो। यिनीहरू अनफर्चुनेटली यिनीहरू क्वालिफाइड हुन चाहिँ सकेनन्, खेलाएको थियो लिगमा त पठाइदिइरहेको थियो, खेलिरहेको थियो यिनीहरू। अब यो टुर्नामेन्टमा चाहिँ मैले चाहिँ भर्खर मात्र आएको यिनीहरू भयो, प्लस अनिखेरि फेरि हाम्रो ट्रेनिङमा पनि अफिसियल ट्रेनिङमा पनि त्यति इन्भल्भ नभइसकेको हिसाबले चाहिँ खेलाउन पनि मिल्दैन, त्यो हिसाबले मात्र हो। अब लिगकै कुरा भन्यो भने लास्ट टाइमको क्वालिफिकेसनमा राप्ती एफसीबाट खेल्नै पठाएको मैले, यही मात्र होइन अरू 5-6जना 5जना 6जनालाई नै पठाइदिएको थिएँ।
त्यही अब मेरो एउटा प्रश्न होइन, डोमेस्टिक फुटबलमा चाहिँ नि तपाईँको तिनजना की प्लेयर छैनन् होइन, तपाईँको अलवेज फर्स्ट इलेभेनमा पर्ने, अब चाहिँ तिनीहरू नहुँदा पनि तपाईँहरू स्ट्रङ नै हो।
त्यो त लास्ट 2 वर्षै भइसक्यो हामीसँग नभएको, 1-2 वर्षै भइसक्यो होइन।
होइन, कहिले को कहिले को थियो नि त,
कहिले को थिएन, कहिले को थिएन, कहिले को थिएन भन्दा पनि अब अहिले पनि इभन हामीसँग सविता छैन होइन, अब प्रीति छैन होइन, साम्बा छैन होइन, ठिकै छ, उनीहरू आफ्नो करियरको लागि खेलिरहेको छ, कोही इन्जर्ड भएको छ होइन।
प्रीति छैन, सामना छैन।
अब त्यो हिसाबले अब हामीसँग जस्तो छ त्यसलाई अनि चाहिँ म्यानेज गर्नुपर्छ, त्यो हिसाबले पनि अब टिम समग्र राम्रै छ, त्यो हिसाबले राम्रो बनाउने प्रयास पनि गरिरहेको छ, राम्रो पनि भइरहेछ।